अगाडि हाम्रो मन पुगेको हुन्छ र त्यस्तै पूजा गर्नुभन्दा अगाडि हामीले धूप खोल्नुभन्दा अगाडि सेन्ट पुगिसकेको हुन्छ है भगवानको। धूप त पछि बिस्तारै जल्दै जान्छ, खुट्टा छोटो हुने ढिलो पुग्छ, लामो लामो खुट्टा हुने छिटो पुग्छ। र त्यो पुग्नुपर्ने चाहिँ को हो भन्दाखेरि चाहिँ सेन्ट, गन्ध है। र त्यस्तै प्रकारले हामी यसरी यो भानु सङ्घ, नौ युवक सङ्घ, देवीथान ग्राम सेवक सङ्घ, एकता सङ्घ, यो चारवटा सङ्घले आज 7 दिनको यज्ञ कुण्ड होम लाउनु भयो र यो चारवटा सङ्घले धेरै पाउकष्ट गर्नुभएको छ। र तपाईहरूको मनमा भगवानको आशीर्वाद थियो, गुरुको आशीर्वाद थियो, त्यसैले गर्दाखेरि भगवानले तपाईहरूलाई आशीर्वाद दिनुभएको छ। आज उहाँको दिन पनि तपाईहरूलाई आशीर्वाद दिनुको लागि भगवानहरू विराजमान हुनुहुन्छ। यसले गर्दाखेरि तपाईहरू खुसी हुनुपर्छ, दुखी कहिले पनि नहुनु। दुखी त एकछिन हुनु पर्यो आज, र यसले गर्दा हुनु त दुःख त जीवनको साथी हो है। र सुख मैले भनिहालेँ, सुख हामीलाई क्षणिकभरको लागि मात्रै हो, दुःख हाम्रो जीवनभरको लागि, अन्तिम अन्तिमसम्मको लागि। हाम्रो जब यो शरीरबाट यो आत्मा गए छुटेर जान्छ तबसम्मको लागि यो दुःख हाम्रो साथमै हुन्छ। हामी मर्नुभन्दा अगाडि हामीले हाम्रो छायालाई चाहिँ राम्रो कर्म गर्नु सिकाउनु पर्यो। हाम्रो जति भएको कर्म चाहिँ हाम्रो छायाले बोक्नुहुन्छ। यो शरीरले कर्म बोकेको देख्दैन, जस्तो पाइला सर्यो आफै पाइलाभन्दा अगाडि छाया पुगिदिन्छ। कर्म यस्तो चिज हो। यसले गर्दाखेरि हाम्रो यो आत्मा हाम्रो न आगोले डढ्ने, न पानीले बगाउने, न माटोले खाने, न त हावामा उडाउँदा हुने, यस्तो अटाल यो आत्मा छ। यो आत्माले के खोज्छ भन्दाखेरि चाहिँ सुख मात्रै खोज्छ। जुनै पनि प्राणीको आत्मा छ, यी आत्माहरूले चाहिँ के खोज्छ भन्दा चाहिँ सुख मात्रै खोज्छ। त सुख खोज्नुको लागि चाहिँ, सुख पाउनुको लागि चाहिँ के गर्नु पर्दो रहेछ भन्दा यसरी दुःख गर्नु पर्दो रहेछ। कहाँ कहाँबाट आमाहरू, बुढाबुढी मान्छेहरू पनि आउनुभयो, खुट्टा दुख्दै भए पनि। दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घरको 10वटा काम छोडेर पनि आउनुभयो। 7-7 दिन तपाईँहरूले पूजामै दिन बिताउनु भयो। दुःख गरेको फल चाहिँ बोधि परिणाम चाहिँ पाउनुपर्छ है। यो बोधि परिणाम पाउनुको निम्ति चाहिँ हामीले मुवा गरिन्छ। सबै घेवा गरेर पनि भएन, क्रिया गरेर पनि भएन, सब कुछ गरेर पनि भएन, लास्टमा अन्तिममा चाहिँ के गर्नुपर्छ त मुवा गर्नु। मुवा चाहिँ सबसे ठुलो कुरो छ। र अब यो देवीथान ग्राम सेवक सङ्घमा पहिलो सुरु यसरी पूजा तपाईँहरूले स्थापना गर्नुभएको छ। यो पूजा फेरि दोबारा तेस्रा बारसम्म तपाईँहरूले यही स्थानमा गर्नुपर्छ, किनभने जहाँ पहिला सुरु जुन स्थानमा तपाईँहरूले सुरुवात गर्यो त्यो स्थानमै नै तपाईँहरूले अब फेरि अबको दिनको पूजाहरू तपाईँहरूले दुईटा पूजा अझै यहीँ गरेको हुनुपर्छ। दुःख होस् सुख होस्, हामीलाई सजिलो हेर्दा हेर्दा सजिलो पाउनु सक्यौँ, अप्ठ्यारो जग्गामै हामीले यत्रो दिन बिताउन सक्यौँ। सबैलाई सबैको काम ठहरे, सबै कुरो पूजापाठ पनि भयो, सबै देवी देवता पनि खुसी भयो, सबै हामी मान्छे पनि खुसी भयो, सबै नै खुसी भयो यही ठाउँमा। र अबको दुईटा पूजाहरू पनि तपाईँहरूले यो ठाउँमै गरेको हुनुपर्छ। यो ठाउँलाई कहिले पनि माया नगर्नु। फेरि दोस्रो जग्गामा जाँदाखेरि अचिना मान्छेसँग चिनापत्री गर्नु साह्रो पर्छ। र त्यस्तो अब यो ठाउँमा तपाईँहरूले दुईटा पूजा अझै गरेको हुनुपर्छ। र यो देवीथान ग्राम सेवक सङ्घलाई भगवानले आशीर्वाद दिनुहुन्छ। त्यही आशीर्वादले यो चारवटा गाउँलाई पुग्नेछ। यसरी नै सबै मेरो भक्तजनहरू आउनुभएको छ, टाढो टाढोबाट पनि आउनुभएको छ। अघि बिहानदेखिको आउनुभएको, मलाई भेट्नु पनि आउनुभएको थियो, टाढो टाढोबाट पनि, हिजो पनि धेरै टाढोबाट पनि आउनुभएको थियो एकजना लेटी भान्जी। र यसै कारणले गर्दाखेरि अब टाढो टाढोको मेरो प्रिय भक्तजनहरू पनि दुःख कष्ट पाउ गरेर आउनुभएको छ। आज यो वाङमा किन हो भन्दाखेरि चाहिँ वाङ चाहिँ के हो भन्दाखेरि चाहिँ आशीर्वाद। हामीलाई गुरुको आवश्यकता बहुत जरुरी छ। र वाङ छे भने चाहिँ आयु, हामीलाई आयुको यत्रो ठुलो पूजा गरेको छौँ हामीले, आयुको हामीलाई जरुरत छ। वाङ आशीर्वाद अभिषेक। अनि यी अभिषेक चाहिँ कहाँबाट पाइन्छ भने चाहिँ गुरुको तर्फबाट। जे जति आज हामीले सायद गर्नु जान्यौँ, गर्नु जान्यौँ, कतिवटा कुरो भुल भयो होला हामीले गर्नुमा, भगवान्प्रति मेरो भक्तप्रति म क्षमा चाहन्छु। तपाईँहरूलाई यो पूजा गरेको तपाईँहरूको मनमा सेटिस्फाई खुसी भयो कि भएन, तपाईँहरूलाई मैले मन बुझाउनु सकेँ कि सकिनँ। हरेक हामी एउटै हौँ, तर मन धेरै अलग अलग छ। यसले गर्दाखेरि प्रत्येक मनभित्र म पस्नु सकिनँ। मैले प्रत्येक मनभित्र मेरो भगवानको आवाज गुन्जाउनु सकिनँ होला र कति दाजुभाइ भक्तजनहरूलाई सुन्नु सकेन होला, आउनु सकेन होला र सुने तापनि कतिवटा कुरो गुनासोपनहरू पनि सायद मैले भने होला। यसमा चाहिँ मेरो तर्फबाट मेरो आमा बाउ दाजुभाइ दिदीबहिनी सपरिवारलाई यो चारवटा गाउँको मात्रै नभएर वरिपरिको जति पनि यो माइकबाट सुन्दैछ उहाँ सबै सुन्ने मेरो गाउँको सब परिवारलाई मेरो त्रुटि भयो भने क्षमा माग्दै तपाईँहरूलाई फेरि आज हामी वाङ गर्दैछौँ। यो दुईटा उहाँ गर्दैछौँ हामीले। यसरी नै फेरि चारवटा सङ्घ समाजको उहाँ हुन्छ। अनि साथसाथमा उहाँले बाल्नु भएको छ आज छेमी र काले छेत्री होइन, जिउँदो हामीले गरेको पुण्य हामी पढ्दैछौँ। र छेन्दे भनेको चाहिँ छे भने चाहिँ आयु, धे भनेर चाहिँ पुगेको, आयु पुगेर जब छेन्दे भएर मरेको काले छेत्रीको पनि हामी उहाँ गर्दैछौँ। उहाँको पनि आत्माले शान्ति पाओस्। उहाँको एउटा हामी मान्छे मर्दै मरेन भने, मान्छेलाई पर्दै परेन, दुःख भएन भने, मान्छे रुनै पाएन भनेदेखि चाहिँ धर्म गर्नु पनि सक्दैन। र यसरी मान्छे मर्यो, आज धर्म गर्ने मौका धेरै पायौँ। उहाँको लागि के के गर्नुपर्छ, कसो कसो गर्नुपर्छ, कति दिनसम्म, 13 दिन, 45 दिन, वर्ष दिनसम्म हामीले कष्ट गर्नु हामीले पायौँ नि। यो चाहिँ भगवान्ले यस्तो प्रकारले मिलाइदिएको छ। मान्छेलाई सुख सुखमा मात्रै राख्यो भने त यो संसार डल्लै सुखले खोतालेर खत्तम पारिदिन्छ। हामी मान्छेलाई चाहिँ सुखभन्दा ज्यादा चाहिँ दुःख हुनुपर्छ। सुख ज्यादा भयो भने हामी जति सुख हुन्छ विचार अनुभव गर्नुहोस्, 2-4 दिन सुख भयो भने भगवान कता गयो थाहा हुँदैन। किनभने सुखै सुख भयो नि उसलाई, सब बिर्सिनु थाल्यो उसले त। पैसा पनि पुरा भयो, गाडी घोडा पनि पायो, देश विदेशमा घरद्वार छ, इत्यादि चिज छ, सब कुछ छ, पुरा पगित्तो भइसकेपछि देवी देवताको पूजा गर्नु त कुरै छोडिदिनुहोस्, आमा बाउको सेवा गर्नु पनि पाउँदैन। सक्दै सक्दैनौँ हामीले। र काङ्गीहरूभित्र लेखिएको छ टेगी ग्याल्पो जस्तो बाँदरको पहिला सुरु उमा लेखिएको छ। अब आउँदो दिनहरूमा कलियुग त त्यति लागेको छैन, भर्खर पुच्छर अटाइराखेको छ। र भर्खर पुच्छर अटाउँदा अटाउँदै पनि घोप्टे युग आइहालेको छ। पुच्छर अटाउने बित्तिकै यो युगले भेटिहालेको छ, याद गर्नुहोस् है। आज मान्छेले कसै लेबर काम, कुनै मान्छेको एउटा नोकरीदार कसैको एउटा एक महिना गरेको तलब दिनुको लागि एक महिनाको तलब 10,000 छ भनेदेखि सिधा ब्याङ्कबाट जसले जोडेर ल्याउँछ त्यो मान्छेलाई दिइसकेपछि उसले अब डिभाइड गर्नु सक्छ नि, दिनु सक्छ नि है, हातले गनेर दिनु सक्छ नि। तर 10 पल्ट 15 पल्ट कम्प्युटर खेलाइरहन्छ। अब यस्तो युग भएको छ, मान्छेले गर्नु पर्दैन, कम्प्युटरले गर्छ भन्छ। अन्त कम्प्युटर चाहिँ कसले चलाउँछ? त्यो बिजुली इलेक्ट्रिक अफिसतिर जानुहोस्, फुल प्रति भएको हुन्छ, बिलहरू कसैको दुईटा बल्ब बाल्नेको पनि बिलहरू 4000, 5000, 1500, 1600, 1800, 2000 भएर आउँछ। मनमा दुःख हुन्छ, यो त मैले त मेरो यत्रो बालेको थिइनँ, यत्रो के भयो भनेर सोध्नु जाँदाखेरि कम्प्युटरले गरेको भन्छ। अन्त त्यो कम्प्युटर चलाउने चाहिँ को हो? त्यो कम्प्युटर 10 खेप महिनाभरि चलाउने त्यो ती मान्छे हुन् त। मान्छे बेगर त त्यो कम्प्युटर चल्दैन। र आज यस्तो युग भइसकेको छ। र अब यसमा पनि हामीले कलियुगको पुच्छर मात्रै भर्खर भेटेको छ, सेन्ट मात्रै पुच्छरले सुन्दैछ र पनि अब सबै युगहरू भोलिएर घोप्टे युग आइसकेको छ। न दसैँ आउँदाखेरि रहस्य हुन्छ, न आमा मर्दाखेरि शोक मनाउनु पाउँछ, न बिहादान के कार्यमा शोक मनाउनु पाउँछ, खुसी मनाउनु पाउँछ, न आफन्त भेटघाट गर्दाखेरि खुसी मनाउनु पाउँछ। आयो नि बिचरा अमेरिकाबाट पाहुना, एक कोठामा हालेर इज्जत गरेर सम्मान गरेर माछा मासु भई नभई रम खोजेर खुवायो। एकछिनदेखिको त्यो पाहुना पनि घरको मान्छे पनि आमाहरूले पनि भात चलाउँदैछ, तिउन चलाउँदैछ, मोबाइल खेलाएको खेलाएको गर्दै तिउन डढिसकेको हुन्छ, त्यो घोप्टो पऱ्यो त्यो त खेलाउँदै गरेको हुन्छ। ग्यासले सुकुम्बास पार्नु सकिसकेको हुन्छ, त्यही घोप्टो भएर त्यो फेसबुक खेलाएको खेलाएको, नेट खेलाएको खेलाएको। भने आज धर्मको बाटो अप्ठ्यारो छ, धर्म गर्नु साह्रो छ। धर्म मुखले त्यति साह्रो सजिलो गरेर हुँदैन। धर्मको बाटो बहुत अप्ठ्यारो छ। तपाईँहरूले देखिराख्नु भएको छ, देवी देवता आउँदाखेरि मैदानमा गएर सबै देवी देवता बस्दैन। देवी देवताहरू बिचरा रुई कराई गरेर नाङ्गो भएन उसलाई थाहै छैन, भोको भएको पनि थाहै छैन, कता लात छ, कता फाट्यो, कता च्यात्यो उसलाई केही याद छैन। तर थरथर कामेर रुँदै कराएर भिरमै मात्रै चढ्नु खोज्छ, पहाड पर्वतमा मात्रै जान्छ, समूहमा हेर्नु चाहँदैन। र दुःख चाहिँ कसरी गर्नुपर्छ त्यसरी। अनि त्यो प्राप्ति गर्नुको लागि मैदानमा कुदेर भए त, सजिलो ठाउँ हेरेर काँडा नभएको ठाउँमा पुगेर भए त, त्यस्तो डरलाग्दो लात्तो वृक्ष काँडा ढुङ्गा माटो पहाडमा कुदेर उसले त्यो लक्ष्य प्राप्त गर्छ। र दुःख भनेको यसरी गर्नुपर्छ हामीले। अहिले यो दुःख केही पनि होइन। भुइँमा बस्दाखेरि ओछ्यान ध्यान ओछाइदिइहालेको छ, चिसो पनि छैन, केही पनि छैन। लामाहरूलाई यत्रो यत्रो 4 इन्चीको धेन ओछाइदिएको छ, ढाड दुख्नु पनि छैन, चिसो पनि छैन। अझै पनि लामाहरूले चिसो पो भयो भनेर दङ्गैटो गर्छ बिरुवाहरूले। अब पकित्तो दिएको छ झिन्डाले, र पनि अझै ज्यादा खोज्छौँ। त्यस्तो छौँ, दुःखै नगरौँ भन्छ, कसरी सुख हुन्छ? दुःखको पछि पो सुख हो त, दुःख गर्नु पर्यो। यसले गर्दाखेरि यो दुःखको परिणाम चाहिँ बोधि परिणामको लागि तपाईँहरूलाई म भन्दैछु, सबैले जाउले हात गरेर सबै सर्वव्यापी प्राणीहरूले मुक्ति पाओस्, सुखवाती भवन पाओस्, बुद्धत्व प्राप्त गर्न सकोस्, वैकुण्ठवास गर्न सकोस्, देवाचिङ्गी सिंहामा जन्म होस्, हामी जस्तै मान्छे भएर जन्म होस्, हामी जस्तो मान्छे भएर पनि कर्म लामो लिएर आओस्, आयु लामो लिएर आओस्, सबैको सेवा र सबैको भक्ति गर्नु सकोस्, सबैको मनहरू दुखी बनाउनु नपरोस्। तपाईँ आएर पनि सबैको मनलाई खुसी राख्ने दानी भएर तपाईँ आइदिनुहोस् भनेर हामी प्रार्थना गर्नु पर्यो सबैले। साङ्गे चौध चेकी चनामला ज्याउँचो बाटो दानी क्याप्सोन्जे थागी झिन्सा कुबे सोनामगी ढोला फिन्च सान्जे ढो बराइसो। साङ्गे चौध चेकी चनामला ज्याउँचो बाटो दानी क्याप्सोन्जे थागी झिन्सा कुबे सोनामगी ढोला फिन्च सान्जे ढो बराइसो।
སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། हे भगवान, मैले आजसम्म जानी नजानीको गरेको पुण्य प्रतिफलले सर्व आकाशव्यापी प्राणीहरूले सुखवती भवन प्राप्त गरोस् भनेर हामीले अहिले जप्यौँ। लामा यिदम किलगोर लाजो सङ्गे दा जाजो सिम्बा थम्जे दिशे सेवा थोन्डा सेन्चेन थम्जे ला गोजो। हामी सबैले सेमचेन भनेको चाहिँ प्राणीहरू, थाम्जे भनेको चाहिँ शान्ति, घोङसो सोल उहाँहरूको प्रार्थनामा हामी सबै एकजुट भएर हामीले गरेको आज प्रमाण छ भनेर घोसो सोल भनिएको छ। घोसो सोल मेलो ते छिन खोरो तो मे बने होदलाई बार्दो छिबे थुसुङकी लेना से छेपदे तिसेन देव नमगी खावा छेजेन हेओटेबे चिबे दा संगागी किलबुर्ते सुडे हंगा देवे छंदे गेवे छे थमजेगी थुदे नवाल हेने डवारी टुगो ढेवारी टुगो गोदो के गेरो के धुंगला के दा यासो जोबराई चुरुजी। सेमचन थम्जे सेमचन द्वारिटु सेमचन सबै प्राणीहरूको लागि थम्जे शान्ति बनाएर धुँगाल भनेको चाहिँ दुःखहरूबाट चाहिँ थाङचे बेयासो जोबराई सबैले दुःखहरूबाट चाहिँ छुटकारा पाओस् भनेर हामीले बोधि परिणाम उहाँ गर्दैछौँ। अब बार्दो चेपे धुँगाल, बार्दो भनेको चाहिँ गीता जस्तै हो। गीतामा कति दुःखहरू छ छेदा तमोङमा बार्दो छ, बार्दो थोन्डोलहरू पढाउँछु। मर्ने बेलामा प्राण गयो भने गीता पढाउँछु। गीता पढाउँदा पनि भएन भने सुन अघि भनिहाले, सुन हिजो भनिहाले, सुन जसले देखाउनु सक्दैन अर्कोले दाजुभाइले देख्छ कि भनेर लुकाएर एउटा भए पनि सुन पखालेर खुवाउँछु। आमालाई सुनै लुलाइजानुहोस् है आमा भन्ने होइन है। मर्नेको बित्तिकै दाजुभाइहरू दिदीबहिनीहरू चङ्खो भएर आमाको त्यहाँ के के छ हेर है भनेर यसो गरिदिइहाल्छु है। र सुन भन्ने यस्तो चिज हो, कति ठुलो माया लाग्छ है। र यो धन माया मार्नै सकिँदैन। मान्छे मरेर जान्छ, हेर मरेको मान्छेको केही राख्नु हुँदैन है भन्छन्। हुन्छ हुन्छ सबै दान गरिदिनु, डल्लै दान गरिदिनुपर्छ। 5 तोला सुन छ भने चाहिँ त्यो मर्ने मान्छेको 5 तोला सुन छ भने चाहिँ ब्याङ्कमा 5 लाख रुपियाँ पैसा छ भने चाहिँ त्यो दान गर्ने कसैले पनि दान गर्न मान्दैन। अन्त उसले लगाएको फाटेको लुगा फट्टा वर्षौँ दिन त्यो गन्ध यसरी गनाएको लुगाहरू चाहिँ सबैलाई दान गरिदिन्छ, फल्नाले त दान गर्यो है भनेर देखाइन्छ। अन्त मिगी नम्बर सेक्पा भनेर मेयुलु नम्बर सेक्पा, मेयुलु नम्बर सेक्पा मान्छेको आत्मा चाहिँ त्यो सुन र त्यो पैसामा छ नि त। अन्त त्यो सुन र त्यो पैसा चाहिँ किन दान नगरेको? कमसेकम त्यो गर्नुपर्छ फर्स्टमा। अन्त हामी कतिको स्वार्थी छौँ त, कतिको लोभी छौँ त। हामीले पाप गरेको छौँ न, हामीले धर्मै मात्रै गरेको छौँ। हामीले सबसे ठुलो पहिला त पाप त त्यहाँ गर्दैछौँ। त्यसले गर्दाखेरि बार्दो चाहिँ बार्दो भने चाहिँ धुँगा, बार्दो भने चाहिँ दुःख, धुँगा भनेको झन् असह्य दुःखमा हामी परेको। यी बार्दो चाहिँ तोन्डा सेते त जितेन्द्र गोम्बो त ज्याम्बल त समेत बेनमकी कल्वा त देम्बर जुर्जी। यी सबै दुःखमा फसिएको प्राणीहरूलाई को नाममा चाहिँ सुखवती भवन र बोधित्व प्राप्त गर्न सकोस् भनेर यो उहाँ गर्दैछ। स्यार्चोङ गोम्बो र दाबे पश्चिम दिशाको उत्तर पूर्व दिशाको पूर्व दिशामा भते छेकी फोटाउने पेमा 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 केन नम्बर तपे सिजकी देव कलवा द देम्बराई जुर्जी। केवा थातो सम्झेन कि गोम्बो ग्यालवा ओबामे कि ओबामे दङ चम्देन कि मिठोका ग्यावा चिबे रिन्चे लो लोगा छेपो पेमा पेमा कर साबे चेचे कि दिबे कालवा द Dembarai juji dene je dene jangsu simba namgi yulo yulo sebe yulo korodo paroldo chibi chongda sebe la je ki jite ngo jite de tharche ba nebarai juji. Amarani Jivantaye Swaha। Om Amarani Jivantaye Swaha। Om Amarani Jivantaye Swaha। Om Tare Tutare Ture Swaha। Om Muni Muni Mahamuni Swaha। Om Muni Muni Mahamuni Swaha। Om Au Vajra Guru Pema Siddhi Ayurkhe Hung Nirinja। Om Tageda Dhagini Harinisa Mamam Ayusiddhi Phala Brum Pushting Kure Swaha। विशेष गरी मेरो यो हामी यसरी राजबाड़ी भानु सङ्घ अनि नवयुग सङ्घ अनि देवीथान ग्राम सेवक सङ्घ एकता सङ्घ उहाँहरूको तर्फबाट जसरी हामीलाई पूजाको लागि त वा विश्व शान्ति पूजाको लागि उहाँहरूले मलाई निम्ताउनु भयो। त्यसले गर्दाखेरि यो विश्व शान्ति पूजामा आज 22 तारिकदेखिको हामी आयौँ र म चाहिँ तपाईँको सुनादा गोराबारी गुम्बा निमा छोटिक छैलिङ गुम्बाबाट म चवे लामा त्यहाँको प्रमुख लामा हुँ। मेरो नाम चाहिँ तपाईँको निमा लामा हुनुहुन्छ। धेरै जसोले घेला पनि भन्छ र यो प्रकारले चिनिन्छ। यसले गर्दाखेरि अब यो विश्व शान्ति पूजामा उहाँहरूको एकदमै इच्छुक भएर यसरी चार समाजले आज यो पूजा 22 तारिकदेखिको लिएर आज 28 तारिक अन्तिम वाङ अभिषेकको पूजा सकियो। र यसले गर्दाखेरि मेरो भनाइ के छ भने यसरी राम्रो कर्म गर्दै जानुपर्छ। राम्रो गर्नुको लागि मान्छेहरू हिचकिचाउनु हुँदैन, डराउनु हुँदैन र राम्रोको लागि हामी सदा सर्वदा यसरी धर्मको मार्गमा अघि लाग्ने, मेरो भक्तजनलाई अघि लाग्ने कोसिस गर्नुपर्छ भन्ने मेरो बिन्ती छ। र यसले गर्दाखेरि मेरो सबै मेरो धर्मप्रेमी, धर्म अनुरागी, सबै धर्मावलम्बी दाजुभाइ दिदीबहिनीहरू यत्रो आज 28 तारिकको दिनमा पनि उहाँहरू धेरैजना जुटिदिनु भएकोमा म एकदमै अति नै खुसी छु। र विशेष गरी यहाँ चारवटा सङ्घ समाजको भित्र जो पूजा गरौँ भन्ने जुन सरसल्लाह गर्ने सल्लाहकार अनि पूजा कमिटीलाई मेरो तर्फबाट धन्यवाद त के भन्नु, उहाँहरूलाई बहुत बहुत कोटी कोटी धन्यवादै छ। र उहाँहरूले यसरी नै राम्रो कार्य गरेर जानुपर्छ। आज उहाँहरूले सोच्यो मेरो गाउँलाई शान्ति, मेरो घरलाई शान्ति, म आफैलाई शान्ति, यो मात्रै नसोचेर उहाँहरूले विश्वभरको प्राणीहरूको शान्तिको निम्ति उहाँहरूले यत्रो 22 तारिकदेखिको 28 तारिकसम्म 7 दिनको पूजा लाउनु भयो। त्यसमा उहाँहरूलाई धेरै धेरै धन्यवाद। यसको साथसाथमा हाम्रो हिमाली च्यानल अनि धेरै दार्जिलिङको च्यानल दाजुभाइहरू, मेरो प्रेमी भक्तहरू, तपाईँहरू यो पूजा गरेकोमा 22 तारिकदेखिको 28 तारिकसम्म कन्टिन्यू तपाईँहरू खटिदिनु भयो, आइदिनु भयो। यहाँको सम्पूर्ण भक्तजनहरूको जुन विचार व्यवस्थालाई तपाईँहरूले लिइदिनु भयो अनि खिचिदिनु भयो धेरै र च्यानलमा दिनुभयो। र तपाईँहरू हिमाली च्यानलका सम्पूर्ण मेरो दाजुभाइहरूलाई मेरो तर्फबाट कोटी कोटी धन्यवाद दिन चाहन्छु। र यसरी नै सदा सर्वदा राम्रो काम गरौँ, धर्मको मार्ग अपनाउँ भन्ने सबै धर्मावलम्बीलाई म त्यही भन्न चाहन्छु। धन्यवाद।
यो चाहिँ हाम्रो घोडाबारी गुम्बा निमा छोरी छोरी गुम्बाबाट धर्मगुरु श्री पूजनीय निमा लामाज्यूले सम्पन्न गरिरहनु भएको छन्। र यो चाहिँ पूजा हामीले दिनाङ्क 22 तारिकदेखिको आज 28 तारिकसम्म गरिएको हो। र यो पूजा चाहिँ किन गरियो भन्दाखेरि यो पूजा चाहिँ हामी हाम्रो लामाको उसमा भने हामी डाक्पा झिन्सा भनेर भन्छौँ। र यो झिन्सामा चाहिँ भन्नुमा आउने झिन्साको मिनिङ चाहिँ विश्व शान्ति। र यो पूजा चाहिँ हामीले किन गरियो भन्दाखेरि यहाँ गाउँमा एकदमै ज्यादा धेरैवटा नराम्रो नराम्रो घटनाहरू घटिएकोले गर्दा र घरि कसै के भएर मर्ने, घरि कसै के हुने, घरि गाउँको मान्छेलाई अलिक अशान्ति हुने र त्यस कारणले गर्दा चाहिँ हामीले यो पूजा आज गरियो।
यो पूजामा तपाईँहरूको कस्तो प्रकारले चाहिँ गरिएको छ अनि सञ्चालन चाहिँ कसले गर्नुभयो?
सञ्चालन चाहिँ यहाँ हाम्रा राजबाडीका कमिटीले उहाँहरूले सञ्चालन गर्नुभयो र उहाँहरू गुम्बामा आएर यहाँको विषयमा सबै बताउनु भयो। र अनि हाम्रो धर्मगुरु श्री पूजनीय निमा लामाज्यूले र सम्पन्न गर्नुभयो।
यो पूजा चाहिँ तपाईँको फर्स्ट डेमा है कस्तो प्रकारको गरेर यो कति दिन आज चाहिँ?
तपाईँको हामी भन्नुपर्ने छ यो पूजा जम्मा 7 दिन भयो र फर्स्ट डेमा र हामीले धेरैवटा कामहरू थियो, तोर्मा तोर्सिङ गर्ने है। यसमा हामीले यो पूजामा साथसाथमा हामीले यहाँका गाउँका जति पनि बस्नुभएका अनि जति पनि छिमेकी गाउँका र सारा विश्वको लागि हामीले छेवाङ छेटु भन्छ आयुको पूजाहरू गरियो। अनि घ्याप्सी भनिन्छ, घ्याप्सी पूजा सारा गाउँको लागि ग्रह दशाको लागि पूजा गरियो। अनि सान्डे खाग्यो चाहिँ के हो भने ज्यादा मात्रामा यहाँ एकदमै ज्यादा नराम्रो बसिएकोले गर्दा त्यो पूजाहरू गरियो। अनि यो चियो मेलम भनिन्छन्, चियो मेलम चाहिँ हामीले के कारणले गरियो भन्दाखेरि यहाँ जति पनि भनिन्छन् कि हाम्रो दिमागमा राम्रो भन्दा ज्यादा नराम्रो कुराहरूले गुण लाउने गर्छन् अनि त्यस गुणमा राम्रो कुराको लागि हामीले चियो लाउने, चियो गर्ने गर्यौँ।